Hello friends, welcome back to Civil Craze Nepal YouTube channel. फेरि पनि तपाईहरुलाई स्वागत छ सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु सामु एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु। होप कि तपाईहरुलाई यो घरको डिजाइन मन पर्नेछ हैन। यसमा चाहिँ तपाईहरुले जम्मा 9वटा बेडरुम हैन, तल र माथिकै तल्लामा किचन रुम, साथै टोयलेट रुम, बाथरुम चाहिँ प्रत्येक तल्लामा पाउनुहुनेछ है त। यो चाहिँ ढाई तल्ले घरको डिजाइन हो हैन, तपाईहरुले देखिराख्नुभएको छ यसमा हैन। यो चाहिँ हाम्रो घरको अगाडिको मोहडा छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट र यो चाहिँ लेफ्ट एलिभेसन भयो हैन, साइड एलिभेसन भनौँ यसलाई। र यो चाहिँ हाम्रो भयो ब्याक एलिभेसन हैन। ब्याक एलिभेसन चाहिँ हाम्रो यस्तो देखिन्छ है त। अनि फाइनली साथीहरु हैन, टेरिसबाट हेर्दा चाहिँ हाम्रो लुक हेर्नुहोस् त, टेरिसबाट म तपाईहरुलाई देखाउन चाहेँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो टेरिसको लुक हैन। यसमा चाहिँ म तपाईहरुलाई प्रत्येक तल्लाको हैन डिस्क्रिप्सन भन्छु हैन, साथै यसको डाइमेन्सनको कति छ, वाल थिकनेसहरू भयो, कोलुम सङ्ख्या कतिवटा छ हैन। साथै यसमा हैन फाइनली यो घर बनाउँदा यतिको हैन प्लास्टर, पेन्टिङ, कलरिङ हैन हरेक चिज गरेर कति जति कस्ट लाग्छ, कति खर्च पर्छ त्यो सबै म तपाईहरुलाई एक्सप्लेन गर्छु है त। भिडियो थोरै लामो हुनसक्छ, तपाईहरु भिडियो अन्तिमसम्म हेरिदिनु होला हैन। ल हस्त साथीहरु, सुरु गरौँ अब हैन। सबभन्दा पहिले म तपाईहरुलाई घरको लम्बाइ चौडाइ भन्न चाहन्छु हैन। घरको लम्बाइ चौडाइ कति रहेको छ भने यो फेसदेखि लिएर है त, लम्बाइ चाहिँ हाम्रो यो फेसदेखि लिएर यो फेससम्म 38 फुट 6 इन्च रहेको छ हैन। र घरको चौडाइ कति रहेको छ भने यो अगाडिको फेस है त, यो एन्डदेखि लिएर यो एन्डसम्ममा 26 फुट रहेको छ है त। यो एन्डदेखि लिएर यो एन्डसम्म 26 फुट रहेको छ हैन। अर्थात् हाम्रो प्लिन्थ एरिया कति रहेको छ त, प्लिन्थ एरिया हाम्रो 1001 स्क्वायर फुट रहेको छ है त। ल हस् त, यो भयो हाम्रो बाहिरी डाइमेन्सन हैन। अब भित्री डाइमेन्सनको कुरा गर्दा हैन, भित्री डाइमेन्सनमा तपाईहरुलाई प्लानमा लिएर जान चाहे हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो प्लान। एकैछिन मैले यसलाई इरेज गर्न चाहेँ हैन। ल हेर्नुहोस् सही। ल हाम्रो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर सेम भएकोले म तपाईहरुलाई फर्स्ट फ्लोरमै एक्सप्लेन गर्छु हैन। ल हेर्नुहोस् त, यसमा चाहिँ सबभन्दा पहिले हेरौँ त हाम्रो वाल सरी कोलुम कतिवटा पर्छ त्यो हेरौँ हैन। त्यसपछि चाहिँ हामी अब वाल थिकनेस हैन, त्यसै गरी इन्टरनल डाइमेन्सनहरू हेरौँला है त। ल हेर्नुहोस् त, यसमा कतिवटा पिलर पर्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है त। यो घरमा जम्मा कतिवटा 16वटा पिलर पर्ने भयो हैन। पिलर चाहिँ तपाईहरुले यसमा मिनिमम 12 बाई 12 को राख्नु होला हैन। 12 इन्च बाई 12 इन्चको कोलुम चाहिँ यसमा मिनिमम राख्नुपर्ने हुन्छ हैन। ल हेर्नुहोस् त, ल यतिको चाहिँ हाम्रो प्लान भयो हैन। यहाँ सरी यहाँबाट एकचोटि हेरौँ है त। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो मेन गेट हैन। यहाँबाट चाहिँ हामी यो हेर्नुहोस् त, ऱ्याम्प प्रोभाइड गरिएको छ हैन। यहाँबाट तपाईहरुले भित्र जान सक्नुहुन्छ। यो चाहिँ भयो हाम्रो सानो पोर्च एरिया हैन, पोर्च एरिया भयो जहाँबाट चाहिँ हामी भित्र छिर्न सक्छौँ है त। ल अब चाहिँ फेरि म तपाईहरुलाई प्लानमा लिएर जान चाहेँ हैन। हेर्नुहोस् त, ल यो चाहिँ भयो हाम्रो पोर्च एरिया हैन। यसको लेफ्टपट्टि हेर्नुहोस् त, यो लेफ्टपट्टि चाहिँ स्टेयर केस प्रोभाइड गरिएको छ जहाँबाट तपाईहरु माथिल्लो तल्लामा त्यसै गरी टेरिसमा जान सक्नुहुन्छ भने यो चाहिँ हाम्रो भित्र जाने मेन गेट भयो हैन। यहाँबाट तपाईहरु भित्र छिर्न सक्नुहुन्छ, साथै यहाँबाट चाहिँ प्रत्येक रुममा जान सक्नुहुन्छ है त। यहाँबाट चाहिँ प्रत्येक रुममा जान सक्नुहुन्छ हैन। यहाँ हेर्नुहोस् त, 1 2 3 4 जम्मा 4वटा बेडरुम रहेको छ हैन। यसमा चाहिँ तपाईहरुले 3वटालाई बेडरुम बनाएर एउटालाई किचन बनाउन सक्नुहुन्छ हैन। र यतापट्टि हेर्नुहोस् है त, यता बाहिरपट्टि चाहिँ हाम्रो टोयलेट बाथरुम प्रोभाइड गरिएको छ हैन। यहाँ हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो के त टोयलेट बाथरुम हुन्छ है त। त्यसै गरी साथीहरु हैन, ग्राउन्ड फ्लोरमा जम्मा 3वटा बेडरुम, यहाँ चाहिँ 3वटा बेडरुम हैन, र टपमा चाहिँ 3वटा बेडरुम गरेर हाम्रो जम्मा 9वटा बेडरुम हुन्छ हैन। साथै किचनको कुरा गर्नु पर्यो भने ग्राउन्ड फ्लोरमा एउटा रुमलाई किचन भनौँ हैन, एउटा रुम यता एउटा रुम ग्राउन्ड फ्लोरमा हैन, जम्मा 2वटा किचन हुन्छ हैन। र हाम्रो 3वटै फ्ल्याटमा है त, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र टपमा पनि हाम्रो 3वटैमा टोयलेट बाथरुम चाहिँ हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो डिटेल हैन। अब चाहिँ हामी डाइमेन्सनको कुरा गरौँ है त। हामीले बाहिरी डाइमेन्सन हेरिसक्यो, अब भित्री डाइमेन्सनको कुरा गर्नु पर्यो भने पोर्चको सबभन्दा पहिले डाइमेन्सन हेरौँ हैन, त्यसपछि चाहिँ हामी भित्र जाउँला है त। ल हेर्नुहोस् त, पोर्चको साइज हाम्रो चौडाइ कति रहेको छ त, चौडाइ चाहिँ यहाँ 7 फुट 6 इन्च रहेको छ हैन। अब यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसको साथीहरू कति रहेको छ भने ल हेर्नुहोस् है त, लम्बाइ चाहिँ यसमा 14 फुट रहेको छ है त। सरी एकैछिन म तपाईँहरूलाई क्लियर गरेर देखाउन चाहेँ हैन। ल लम्बाइ चाहिँ यहाँ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा 14 फुट 3 इन्च रहेको छ हैन। ल अब चाहिँ भयो हाम्रो यो पोर्च एरियाको डाइमेन्सन भयो। त्यसै गरी चाहिँ अब सिँढी रुमको हेरौँ है त। सिँढी रुमको हाम्रो चौडाइ कति रहेको छ त, 6 फुट 9 इन्ची क्लियर स्प्यान रहेको छ भने यसको लम्बाइ हेरौँ होइन, लम्बाइ चाहिँ कति रहेको छ त? लम्बाइ चाहिँ यहाँ 10 फुट रहेको छ होइन। ल यो चाहिँ भयो हाम्रो पोर्च एरिया र सिडी रुमको डाइमेन्सन। त्यसै गरी अब बेडरुमको हेरौँ है त। बेडरुमको साइज कति रहेको छ भने चौडाइ चाहिँ यहाँ 9 फुट 10 इन्ची रहेको छ अनि यसको लम्बाइ भन्नु पऱ्यो भने लम्बाइ चाहिँ यसको कति रहेको छ त? 12 फुट 6 इन्ची रहेको छ होइन। त्यसै गरी अर्को बेडरुमको हेरौँ है त। बेडरुम भनौँ अथवा किचन भनौँ, यसलाई किचन बनाउन सक्नुहुन्छ तपाईँहरूले होइन। ल हेर्नुहोस् त, 9 फुट 10 इन्ची रहेको छ यसको चौडाइ र यसको लम्बाइ कति रहेको छ त? लम्बाइ चाहिँ यसको हेर्नुहोस् त 12 फुट 6 इन्ची रहेको छ है त। अनि यसको अब प्यासेज हेर्नुहोस् है त, प्यासेजको साइज कति रहेको छ चौडाइमा होइन, 4 फुट क्लियर स्प्यान रहेको छ भने यसको लम्बाइको कुरा गर्नु पऱ्यो भने लम्बाइ हेर्नुहोस् है त, लम्बाइ चाहिँ यसमा 26 फुट 2 इन्च रहेको छ क्लियर स्प्यान होइन। त्यसै गरी टोयलेट बाथरुमको हेरौँ है त, त्यसपछि हामी यतातिर आउँला होइन। टोयलेट बाथरुमको चौडाइ कति रहेको छ त? 3 फुट 7 इन्ची चौडाइ रहेको छ भने यसको लम्बाइ भन्नुपर्ने भने लम्बाइ चाहिँ यसमा 7 फुट 8 इन्ची रहेको छ होइन। ल अब यतापट्टिको रुमको हेरौँ है त, यो रुमको साइज कति रहेको छ त? 9 फुट 10 इन्च बाई 12 फुट 6 इन्च रहेको छ होइन। अब यो चाहिँ म तपाईँहरूलाई तत्काललाई यहाँ हेर्नुहोस् त फर्स्ट फ्लोरको डाइमेन्सन भन्दैछु होइन। म तपाईँहरूलाई फेरि एकचोटि भन्न चाहेँ होइन, रिपिट गर्न चाहेँ। हेर्नुहोस् है त, हाम्रो ग्राउन्ड फ्लोरको र फर्स्ट फ्लोरको रुम डाइमेन्सन होइन, लेआउट सबै सेम छ है त। ग्राउन्ड फ्लोरको र फर्स्ट फ्लोरको लेआउट र डाइमेन्सन सबै सेम छ, सो that तपाईँहरूले ग्राउन्ड फ्लोरको र यसको अब बनाउनु पऱ्यो भने सेम सम्झिनु होला है त। ल त्यसै गरी यो बेडरुमको साइज कति छ हेरौँ है त, 9 फुट 10 इन्ची चौडाइ रहेको छ भने यसको लम्बाइ हेर्नुहोस् है त, लम्बाइ चाहिँ यसको कति रहेको छ त? 12 फुट 6 इन्ची नै रहेको छ होइन। ल यो चाहिँ हाम्रो यति चाहिँ डाइमेन्सन भयो होइन ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको। यसको वाल थिकनेसको कुरा गर्नु पऱ्यो भने साथीहरू होइन, बाहिरी वाल थिकनेसहरू सबै 10 इन्चीको रहेको छ भने पार्टिसन वालहरू चाहिँ कतिको छ त? 5 इन्चको रहेको छ होइन। बाहिरी भन्नाले अब हेर्नुहोस् त, यो चाहिँ हाम्रो 10 इन्चको भइ नै हाल्यो। त्यसै गरी यो पनि 10 इन्चीको रहेको छ। यसमा तपाईँहरूले चाहनुहुन्छ भने यताको 10 इन्चको राखेर यताको चाहिँ तपाईँहरूले 5 इन्चीको गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईँहरूको रुमको साइज पनि अलिकति बढेर आउँछ, कस्ट पनि घट्छ है त। त्यसै गरी साथीहरू अब टपको होइन, ल हेर्नुहोस् त, अब टपको भन्नु पर्यो भने यसको साइज हेर्नुहोस् है त, यसको साइज कति रहेको छ भने हेर्नुहोस् त, यसमा चाहिँ तपाईँहरूले सिडी रुम पाउनुहुनेछ होइन, एउटा बेडरुम यो पाउनुहुन्छ, एउटा यो पाउनुहुन्छ, एउटा यो पाउनुहुन्छ, अर्थात् 3वटा बेडरुम भयो होइन। त्यसै गरी जम्मा हाम्रो टोटल बेडरुम कतिवटा भयो त? 9वटा भयो है त। झन् त्यसमा तपाईँहरू अब यसमा टपमा पनि एउटा किचन छुट्टै बनाउन चाहनुहुन्छ भने यसैमध्ये एउटा तपाईँहरूले किचन पनि राख्न सक्नुहुन्छ होइन, दुईवटा बेडरुम राखेर एउटा किचन पनि बनाउन सक्नुहुन्छ होइन। र रुम साइजको कुरा गर्नु पऱ्यो भने ल हेर्नुहोस् त, रुम साइजमा तपाईँहरूलाई हुन त सेम छ, त्यो पनि म तपाईँहरूलाई एकचोटि क्ल्यारिफाई गर्न चाहेँ होइन। ल हेर्नुहोस् त, सिडी रुमको हाम्रो डाइमेन्सन सेमै हुनुपर्ने हो। हेर्नुहोस् है त, 6 फुट 9 इन्च रहेको छ होइन। त्यसै गरी अब यसको लेन्थ हेरौँ है त, लेन्थ चाहिँ कति रहेको छ त? लेन्थ चाहिँ यसमा हेर्नुहोस् है 10 फुट 3 इन्च रहेको छ होइन। त्यसै गरी अब रुम साइजको कुरा गर्नु पऱ्यो भने ल हेरौँ है त, रुमको चौडाइ कति रहेको छ भने 9 फुट 10 इन्ची रहेको छ भने यसको लम्बाइ चाहिँ कति छ त हेर्नुहोस् है, लम्बाइ चाहिँ यसमा 12 फुट 6 इन्च रहेको छ होइन। सिमिलरली यतापट्टिको बेडरुमको हेरौँ है त, बेडरुमको साइजमा चौडाइ चाहिँ हाम्रो 9 फुट 10 इन्च भयो भने यसको लम्बाइ चाहिँ हाम्रो 12 फुट 6 इन्ची नै भयो होइन। त्यसै गरी टोयलेट बाथरुमको हेरौँ होइन, टोयलेट बाथरुमको साइज हेरौँ है त, टोयलेट बाथरुमको साइज चाहिँ 3 फुट 7 इन्ची चौडाइमा चाहिँ 7 फुट 8 इन्ची लेन्थ भयो होइन। त्यसै गरी यो बेडरुमको भन्नु पऱ्यो भने हेर्नुहोस् है त, यसको चाहिँ 12 फुट 8 इन्ची लेन्थ भयो भने यसको चौडाइ चाहिँ 9 फुट 10 इन्ची भयो होइन। ल यो चाहिँ भयो हाम्रो डाइमेन्सनहरू है त। अब चाहिँ झ्याल ढोकाको कुरा गर्नु पऱ्यो भने साथीहरू हेर्नुहोस् त, टपमा चाहिँ हाम्रो यतापट्टिको बेडरुममा एउटा 6 बाई 5 है, सरी 6 बाई 4 होइन, 6 फुट लेन्थ भयो भने यसमा 4 फुट चाहिँ हाइट रहेको छ झ्यालको होइन। दुईवटा झ्याल प्रोभाइड गरिएको छ। साथै यो बेडरुममा पनि सेम साइजको दुईवटा झ्याल प्रोभाइड गरिएको छ होइन। यतापट्टि हेर्नुहोस् त, यो बेडरुममा पनि दुईवटा झ्याल प्रोभाइड गरिएको 6 बाई 4 को होइन, अनि एउटा एउटा ढोका प्रोभाइड गरिएको छ होइन। अनि इच फ्लाइटमा है त यहाँ चाहिँ चेन गेट राखिएको छ, कोल्याप्सिबल गेट चाहिँ इच फ्लाइटमा राखिएको छ है त। ल यो चाहिँ भयो डाइमेन्सनको कुराहरू साथीहरू होइन। अनि हामीले कोलुमको पनि कुरा गरिसक्यो। फाइनली अब यतिको घर बनाउँदा होइन कति जति कस्ट लाग्छ त्यो सबै म तपाईँहरूलाई अहिले एक्सप्लेन गर्छु है त। ल यसमा चाहिँ हामीले फिनिसिङको कुरा गर्नु पऱ्यो भने हेर्नुहोस् त, एउटा चाहिँ हाम्रो भर्याङ रुममा है त, सिँढी भएको रुममा चाहिँ यहाँ तलदेखि माथिसम्म होइन, यहाँ तलको ल्यान्डिङदेखि लिएर माथिसम्म चाहिँ यहाँ ग्लास विन्डो चाहिँ प्रोभाइड गरिएको छ होइन। साथै तपाईँहरूले यस्तो डिजाइन देखिराख्नुपर्छ, त्यो अनुसारले तपाईँहरूले बनाउन सक्नुहुन्छ। अनि यसको कस्टको कुरा गर्नु पऱ्यो भने यसमा कस्ट चाहिँ फाइनली साथीहरू होइन तपाईँहरूलाई होइन तिनवटै तला है त, ढाई तल्ले भएको हिसाबले होइन, लम्बाइ चौडाइ पनि बढी छ यसको होइन। 1001 स्क्वायर फुट प्लिन्थ एरियामा तपाईँहरूलाई यो घर बनाउँदा है त कस्टमा तपाईँहरूलाई सुरुदेखि नै भन्ने गरेको छु, कस्ट भ्यारी गर्छ होइन। तपाईँहरूको मेटेरियल त्यहाँ कतिको एभाइलेबल छ त्यो हिसाबले कस्ट चाहिँ भ्यारी गर्छ होइन। त्यो पनि तपाईँहरूले तराईको फाँटा बनाउनु पर्यो भने यो घरको तपाईँहरूलाई 70 लाखदेखि लिएर 71 लाखसम्म पुरै कम्प्लिट हुन्छ है त। यसमा चाहिँ तपाईँहरूको टाइल होइन, प्लास्टर, पेन्टिङ, पुटिङ होइन, सबै है त, फेरि पुरै फिनिसिङ इन्क्लुडिङ वायरिङ होइन, वायरिङ समेत गरेर तपाईँहरूलाई 70देखि 71 लाखसम्ममा यो घर पुरै कम्प्लिट हुन्छ होइन। अब चाहिँ साथीहरू एउटा हामीले महत्त्वपूर्ण कुरो छुट्यायौँ होइन। यहाँ हेर्नुहोस् त, घरको दायाँ बायाँ पछाडि चारैतिर चाहिँ झ्याल राखिएको छ होइन। यसमा चाहिँ तपाईँहरूले सेटब्याक चाहिँ नगरपालिकाको मापदण्ड अनुसारले 3 फुटदेखि 5 फिटसम्म चाहिँ छोड्नुपर्ने हुन्छ है त आफ्नो जग्गामा होइन। यहाँ हेर्नुहोस् त, यतापट्टि झ्याल राखिएको छ। तपाईँहरूले यो हाम्रो घरको यो कर्नरदेखि है त, यो एजदेखि लिएर 3 फुटदेखि 5 फुटसम्म तपाईँहरूले सेटब्याक चाहिँ यहाँ छोड्नुपर्ने हुन्छ है त। यो भेजमा पनि सिमिलरली छोड्नुपर्ने हुन्छ होइन, पछाडिपट्टि पनि छोड्नुपर्ने हुन्छ होइन। साथै तपाईँहरूले अगाडि फेसमा 10देखि 15 फुट मिनिमम राखेर चाहिँ घर बनाउनु पर्ने हुन्छ है त। हस्त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो होइन? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला होइन। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। साथै साथीहरू धेरैभन्दा धेरै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला है त। हस्त साथीहरू, धन्यवाद।